नमस्ते, मार्केटको एनालाइसिससँगै आज हामी बिएचपिएल, एमएफआइएल त्यसपछि सानवीको स्टक एनालाइसिस गर्नेछौँ। आजको भिडियो थोरै इम्पोर्टेन्ट हुन्छ हैन, त्यसकारण तपाईँले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला हामी चाहिँ मार्केटमा हेर्नुहुन्छ भने आजको दिनमा 3.07 अङ्कले मार्केट घट्दै गर्दा नेप्से इन्डेक्स 2769.09मा आएर चाहिँ बन्द भएको छ। आजको दिनमा कारोबार रकम हेर्नुहुन्छ भने 16 अर्ब 35 करोडको परेको देख्न सकिन्छ है त। आजको दिनमा यसरी नेप्से घट्दै गर्दा 88वटा कम्पनीले कमाएका छन्, 165वटा कम्पनीले गुमाएका छन् भने 7वटा कम्पनी हामी जस्ताको तस्तै हेर्न सकिन्छ। आज सबैभन्दा बढी कमाउने कम्पनीमा हेर्नुहुन्छ भने एसआइपेनल छ, हिमस्टार छ, सानवी, अनि यो हाम्रो चाहिँ सप्तकोशी डेभलपमेन्ट ब्याङ्क र अर्को चाहिँ हाम्रो यो माउन्टेन हाइड्रो पावर लिमिटेड रहेको छ है त। टप टर्नओभरमा हेर्नुहुन्छ भने एचपिएल छ, त्यसपछि एकेजिसिएल छ, एमएफआइएल छ, एसआइपेनल छ, बन्दीपुर छ। मैले तपाईँलाई के भन्दै आइरहेको छु भने यदि तपाईँ सर्ट टर्मको लागि कारोबार गर्न सोच्न हुनुहुन्छ भने तपाईँ यहाँ दैनिक रूपमा आएर चाहिँ यो टप टर्नओभर चाहिँ चेक गर्नुपर्ने हुन्छ। टप 10मा, टप 10 भित्रमा चाहिँ जुन चाहिँ नयाँ आउँछ त्यसको चाहिँ हामीले टेक्निकल एनालाइसिस गरेर यदि सपोर्टमा हुँदै गर्दा तपाईँको टप टर्नओभर छ भनेदेखि बाई गर्नको लागि हेर्न सकियो भने रेसिस्टेन्टमा हुँदै गर्दा टप टर्नओभर छ भनेदेखि हामी चाहिँ सेल गर्नको लागि सोच्न सकिन्छ। त्यो कारणले गर्दा तपाईँ सर्ट टर्मको लागि सोच्दै हुनुहुन्छ भनेदेखि यतातिरबाट पनि केही कम्पनी चाहिँ तपाईँले चाहिँ एनालाइसिस गरेर चाहिँ लिन सक्नुहुन्छ है त। मार्केटको यो सामान्य जानकारीपछि लागौँ नेप्सेको चाहिँ हामी आज फ्लोर सिट एनालाइसिस चार्टबाट हेर्छौँ भने ब्रोकरहरूमा चाहिँ लगानीकर्ताहरूले चाहिँ आज खरिद चाप धेरै छ अथवा चाहिँ बिक्री चाप धेरै छ भनेर चाहिँ हेर्नुहुन्छ भने तपाईँले चाहिँ 58 नम्बरको हाम्रो चाहिँ के छ भन्दा बाइङ धेरै छ, 42 नम्बरबाट चाहिँ सेल छ, 34को सेल, 45को बाई, 48को बाई छ, 44 नम्बरको बाई छ, 49 नम्बरको सेल छ, 14को बाई छ, 57 बाई र 62को बाई छ। यसरी हेर्नुहुन्छ भने आजको दिनमा लगानीकर्ताहरूले चाहिँ बेच्न भन्दा पनि खरिद गर्नतिर चाहिँ लागेको चाहिँ देख्न सकिन्छ हामी टप 10 ब्रोकरबाट हेर्दाखेरि त। मार्केटको यो जानकारीपछि लागौँ हामी नेप्सेको टेक्निकल एनालाइसिस चार्टतिर। यहाँसम्म भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने कृपया लाइक गर्नुहोला र कमेन्ट बक्समा गएर चाहिँ आफ्नोमा मनमा लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र भोलि तपाईँ कुन स्टकको एनालाइसिस हेर्न चाहनुहुन्छ यो भिडियोको मुनि लेख्नुभयो भने म पक्कै पनि जसले धेरै जुन स्टकमा आउँछ कमेन्ट त्यही स्टकको चाहिँ मैले एनालाइसिस गर्नेछु है त। आजको दिनमा तपाईँले यहाँनिर हेर्नुहुन्छ भने मैले हिजो तपाईँलाई भिडियो बनाउँदै गर्दा के भनेको थिएँ भने जसले हिजो मेरो भिडियो हेर्नु भएको थियो मैले के भनेको थिएँ भने नेप्से चाहिँ माथिको ट्रेन्ड लाइनमा गइसकेपछि धेरैचोटि रियाक्सन खाएर चाहिँ घटेको छ र हिजोको दिनमा हाम्रो चाहिँ एउटा माराबोजु क्यान्डल बन्दै गर्दा पनि त्यसको आसपास पुगेको थियो र मैले हिजो के भनेको थिएँ भने यतातिर चाहिँ रियाक्सन आउन सक्छ र भोलि रेड क्यान्डल बन्न सक्ने सम्भावना अधिक छ। तर त्यो रेड क्यान्डल तपाईँको चाहिँ इन्टरडेमा चाहिँ बनेर फेरि ग्रिन हुन पनि सक्यो, तर यहाँनिर गइसकेपछि केही न केही रियाक्सन देखाउँछ भनेर चाहिँ मैले भनेको थिएँ। सायद तपाईँले त्यो भिडियो हेर्नुभएको थियो भने पक्कै पनि थाहा छ है त। आजको दिनमा हेर्नुहुन्छ भने एउटा इन्डिसिसन खालको चाहिँ क्यान्डल बनेको छ, यसलाई चाहिँ हामी चाहिँ स्पिनिङ टप क्यान्डल भन्छौँ। यसले आफैले कुनै पनि दिशा निर्देश गर्दैन, तर भोलि बन्ने क्यान्डल तपाईँको योभन्दा 2746भन्दा मुनितिर लाग्छ भनेदेखि केही दिन नेप्से घट्न सक्छ। भनेपछि हाम्रो चाहिँ यो सपोर्ट जोनतिर आउन सक्छ, लगभग 2693सम्म पनि आउन सक्यो। यदि होइन भनेदेखि यहाँ चाहिँ हाम्रो चाहिँ ग्याप अब ओपन छ होइन, यतातिर यो ग्याप फिल गर्न पनि आउन सक्छ। भनेपछि यदि यसको माथितिर जान्छ यो क्यान्डल इनभ्यालिड हुनेछ र तपाईँको चाहिँ के हुन्छ फेरि नेप्से चाहिँ बढ्दै जान सक्छ। भोलिको दिनमा तपाईँको चाहिँ आजको कारोबारभन्दा बढी कारोबारसहित नेप्से बढ्छ भनेदेखि हामी चाहिँ यो चाहिँ हाम्रो एउटा के हुन्छ भन्दा अवरोध क्षेत्र भनेको हाम्रो अवरोधको लागि 2934देखि 2890को चाहिँ हाम्रो चाहिँ के हुन्छ अवरोध क्षेत्र हुन्छ। तर त्यो हुनको लागि के हुनु पर्यो भन्दा चाहिँ यो क्यान्डल पहिला चाहिँ इनभ्यालिड हुनु पर्यो त। पहिला पनि हेर्नुहुन्छ यहाँ पनि यस्तै खालको क्यान्डल बनेको थियो, यहाँ पनि यस्तै खालको क्यान्डल बनेको थियो, तर हरेक क्यान्डल यस्तै बन्दै गर्दा घट्छ भन्ने चाहिँ होइन। तर हामी अलिकति अलर्ट हुनुपर्छ। जसले चाहिँ सर्ट टर्ममा यतातिर स्टक लिनु भएको थियो उहाँको लागि चाहिँ तपाईँको चाहिँ भोलि योभन्दा तलतिर आयो भनेदेखि क्यान्डल स्टिक प्याटर्नबाट चाहिँ हाम्रो चाहिँ वान क्यान्डल सेल हुन्छ। त्यसपछि जति बेलासम्म हामीलाई चाहिँ क्यान्डल स्टिक प्याटर्नले चाहिँ बाई सिग्नल दिँदैन त्यति बेलासम्म चाहिँ वेट एन्ड वाच गर्ने र क्यान्डल स्टिक प्याटर्नले चाहिँ बाई सिग्नल दियो भने मात्र चाहिँ हामी चाहिँ एन्ट्री गर्नुपर्छ। भनेपछि मैले घट्छ नि भनेको होइन, तर हामी चाहिँ मार्केटमा के हुन्छ भने बढ्दा पनि हाम्रो रणनीति हुनुपर्छ भने घट्दा पनि के गर्ने त्यो चाहिँ हामीले चाहिँ योजना बनाउनुपर्छ। यसरी मार्केट बढिसकेपछि करेक्सन हुनु सामान्य हो, तर यो करेक्सन चाहिँ तपाईँको चाहिँ केही दिन लम्बिएर चाहिँ माथितिर जानु पनि सक्यो, होइन भनेदेखि यतातिरको चाहिँ ग्याप फिल गर्न पनि आउन सक्छ होइन। त्यो कारणले गर्दा चाहिँ हामी दोहोरो रूपमा चाहिँ के हुनुपर्छ भन्दा मार्केटमा चाहिँ के हुनु पर्यो भन्दा चाहिँ त्यही रणनीति बनाएर चाहिँ अगाडि बढ्दाखेरि एकदम राम्रो हुन्छ है त। यहाँ अन्य इन्डिकेटरबाट हेर्नुहुन्छ भने तपाईँको आरएसआई आज 75को लेभलमा छ भने यदिमा चाहिँ एकुमुलेसन नै देखाइरहेको छ। म्याग्दीमा चाहिँ हिस्टोग्राम बढ्दो क्रममा छ, म्याग्दी चाहिँ एकदम के छ स्ट्रङ छ होइन। भनेपछि यो इन्डिकेटर भनेको कस्तो हो भने जति बेलासम्म हाम्रो चाहिँ क्यान्डल पोजिटिभ रहन्छ हामी इन्डिकेटर पनि पोजिटिभ देख्छौँ। यतातिर क्यान्डल बिग्रिँदै गयो भने मात्र चाहिँ यी इन्डिकेटरहरू चाहिँ के हुन्छ भन्दा बिग्रिँदै जाने हो। तर यति बेला तपाईँ हेर्नुहुन्छ भने मार्केट घट्ने भन्दा बढेर जाने सम्भावना अधिक छ होइन। यसलाई तपाईँले आवरली चार्टमा आएर हेर्नुहुन्छ भने आवरली चार्टमा के देख्न सकिन्छ भने जुन हाम्रो चाहिँ यो ट्रेन्ड लाइन थियो होइन, यसैको आसपास गइसकेपछि हाम्रो चाहिँ के भएको छ भन्दा रिएक्सन आइसकेपछि मार्केट चाहिँ घट्दो क्रममा छ भनेपछि आवरली चार्टमा पनि हामीलाई चाहिँ वान क्यान्डल सेल अझै पनि दिएको छैन। त्यो कारणले गर्दा चाहिँ हामी बेच्नको लागि चाहिँ त्यस्तो हतारिनु पर्दैन। तपाईँ चाहिँ सुपर टेनबाट हेर्नुहुन्छ भने पनि यसले 2740 भन्दा मुनि लाग्छ भने मात्र चाहिँ बेच भन्छ होइन आवरली चार्टमा पनि। त्यो कारणले गर्दा हाम्रो चाहिँ क्यान्डलस्टिक प्याटर्नबाट चाहिँ अझै पनि हामीलाई सेल सिग्नल आइसकेको छैन होइन। तर यहाँनिर गइसकेपछि केही रियाक्सन चाहिँ देखाउने जोन नै हो यो, किनकि तपाईँको चाहिँ ट्रेन्ड लाइनमा पहिला पनि यस्तै देखाएको थियो भनेपछि अहिले पनि यहाँ चाहिँ रियाक्सन देखाउनु चाहिँ कुनै ठुलो कुरा होइन। तर सर्टमा ल्याएको स्टक चाहिँ योभन्दा मुनितिर आउँछ भनेदेखि बेचेर फेरि तलतिर हामी चाहिँ बाई गर्नको लागि हेर्न सक्यौँ। यतातिर चाहिँ क्यान्डल बन्दै गर्दा चाहिँ हामी चाहिँ वेट गर्न सक्यौँ होइन। योभन्दा माथि जान्छ भने फेरि चाहिँ हामी चाहिँ केही थोरै रकम चाहिँ लगानी गर्न पनि सक्यौँ। त्यो कारणले गर्दा त्यही अनुसार चाहिँ तपाईँले चाहिँ बुझ्नु होला है त। मार्केटको एनालाइसिस पछि लागौँ हामी स्टक एनालाइसिसतिर। त्योभन्दा पहिला म तपाईँलाई के भन्न चाहन्छु भने यो भिडियोलाई एउटा रिफ्रेसको रूपमा मात्र लिनु होला। मैले भनेकै आधारमा तपाईँले कुनै पनि कम्पनी बाई सेल नगर्नु होला, किनकि कुरा सबैका सुन्ने, निर्णय तपाईँको आफ्नो हुनुपर्छ, पैसा तपाईँको, नाफा घाटा तपाईँको। त्यसकारण तपाईँले फर्दर एनालाइसिस गरेर चाहिँ आफ्नो निर्णय नै अन्तिम हो भन्ने कुरा याद गर्नु होला है त। सबैभन्दा पहिला हामी चाहिँ बिएचपिएलमा आउनुहुन्छ भने सरी बाराही हाइड्रो पावरमा आउनुहुन्छ भने अहिलेको लागि तपाईँको चाहिँ के छ भन्दा यो चाहिँ सपोर्ट जोनबाट फर्किएको छ र जति बेलासम्म यो ट्रेन्ड लाइनभन्दा माथि रहन्छ हामी चाहिँ वेट गर्ने। तपाईँ यदि नयाँ हुनुहुन्छ र बाई गर्न सोच्नु हुनुहुन्छ भने आज चाहिँ ह्याम्बर क्यान्डल बनेको छ, योभन्दा माथितिर जान्छ, हामी चाहिँ बाई गर्नको लागि हेर्न सक्यौँ। यो ट्रेन्ड लाइनभन्दा मुनि हाम्रो चाहिँ एसएल भयो भनेदेखि हाम्रो नजिकको टार्गेट कति राख्न सकिन्छ, 657देखि 648 चाहिँ हाम्रो चाहिँ नजिकको टार्गेट भयो। जोसँग छ, जो जसले यतातिर किन्नुभएको छ उहाँले चाहिँ होल्ड गर्दा नै बेस्ट देख्छु। यो ट्रेन्ड लाइनभन्दा माथि रहँदासम्म होल्ड गर्ने, योभन्दा तलतिर आउँछ यतातिर लिएकाले चाहिँ प्रफिट बुक गर्ने, यतातिर भएकोले चाहिँ हामी चाहिँ एसएल गर्दा भयो होइन। अलिकति म चाहिँ लङ टर्मको लागि सोच्दैछु भन्नुहुन्छ भनेदेखि यहाँसम्म आउन सक्छ होइन, तर आउँछ नै भन्ने होइन, तपाईँको चाहिँ आउन सक्छ, तर तल घटेको बेलामा चाहिँ के एभरेज गर्दा पनि भयो। र माथिको चाहिँ हाम्रो चाहिँ रेसिस्टेन्स भनेको चाहिँ 657देखि 648को हुने देखिन्छ है त। त्यसपछि अर्को एमएफआईमा हेर्नुहुन्छ भने मन्जुश्री फाइनेन्स, मैले यतातिर हुँदै गर्दा यसको चाहिँ भिडियो बनाएको थिएँ, सायद तपाईँले मलाई फलो गर्नुभएको थियो भनेदेखि सायद तपाईँलाई थाहा छ होइन। यो बक्सभन्दा माथि जान्छ भने हामी चाहिँ बाई गर्नको लागि हेर्न सकिन्छ भनेको थिएँ, जुन चाहिँ 618को आसपासमा जो जसले यता बाई गर्नुभएको थियो उहाँहरूलाई बधाई छ। त्यसपछि हाम्रो चाहिँ नजिकको रेसिस्टेन्स भनेको चाहिँ तपाईँको 829देखि 805को हुने छ भनेर चाहिँ मैले त्यो भिडियोमा भनेको थिएँ। सायद यसलाई चाहिँ हाम्रो योभन्दा माथि नै गयो, ब्रेकआउट गर्यो, ब्रेकआउट गरिसकेपछि यसलाई रिटेस्ट गरेर चाहिँ फेरि बढ्दो क्रममा छ भनेपछि अबको लागि हाम्रो नजिकको रेसिस्टेन्स भनेको चाहिँ 917देखि 899को आसपासमा छ। अब तपाईँ नयाँ हुनुहुन्छ, बाई गर्न सोच्नु हुनुहुन्छ भने यतातिर बाई गर्नको लागि हेर्न सकियो होइन। जो जसले बाई गर्नुभएको छ ठिकै छ। यहाँनिर गइसकेपछि कस्तो खालको क्यान्डल बन्छ त्यसलाई हामीले हेर्नु पर्यो। जति बेलासम्म हामीलाई चाहिँ वान क्यान्डल सेल दिँदैन त्यति बेलासम्म हामी होल्ड गर्ने। र तपाईँ चाहिँ सुपर टेनबाट हेर्नुहुन्छ भने 783भन्दा मुनि मात्र चाहिँ बेच भन्छ। अहिलेको लागि तपाईँ जो जोसँग छ एकदम मजासँग होल्ड गर्दा नै बेस्ट देख्छु म चाहिँ। अहिलेको लागि सेल सिग्नल आएको छैन, भएकाले चाहिँ होल्ड गर्ने, नभएकाले चाहिँ यतातिर थोरै थोरै किता किन्न सक्यो। तर तपाईँले याद चाहिँ के गरेर राख्नुपर्छ भने हाम्रो नजिकै एउटा के छ अवरोध क्षेत्र पनि छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है त। त्यसपछि अर्को चाहिँ सानवीमा जाउँ। सानवी इनर्जीमा तपाईँको चाहिँ के देख्न सकिन्छ भने यसमा पनि मैले तपाईँको यसको पनि मैले पहिला भिडियो बनाएको थिएँ यतातिर हुँदै गर्दा। जो जसले भिडियो हेर्नुभएको थियो, मलाई फलो गर्नुभएको थियो भने तपाईँहरूलाई थाहा छ होइन, मैले झुटो बोलेको छैन। योभन्दा माथि जान्छ भोल्युमसहित हामी चाहिँ बाई गर्नको लागि हेर्न सकिन्छ, होइन भने रिटेस्ट गर्न आउँदा पनि बाई गर्नको लागि हेर्न सकिन्छ भनेको थिएँ। सायद यसले ब्रेकआउट पनि गर्यो, फेरि रिटेस्ट गर्न पनि आयो भनेपछि अहिले चाहिँ बढ्दो क्रममा छ होइन। त्यसपछि तपाईँको चाहिँ जसले यो एरियामा किनेको थियो होइन, तपाईँको चाहिँ 640देखि 622को एरियामा जो जसले किन्नु भएको थियो उहाँहरूको चाहिँ टार्गेट पहिलो तपाईँको यो भन्छ भनेर चाहिँ मैले यो चार्ट पनि सेयर गरेको थिएँ। 747देखि 730 हाम्रो पहिलो टार्गेट हुन्छ।
यहाँ पुगिँदा बित्तिकै तपाईँले चाहिँ बेच्नुपर्छ भन्ने चाहिँ छैन, तर यहाँ पुगिसकेपछि कस्तो खालको क्यान्डल हुन्छ त्यसलाई हेरेर हामी चाहिँ निर्णय गर्नुपर्छ भनेको थिएँ। यसलाई ब्रेकआउट गर्यो, फेरि रिटेस्ट गर्न आयो र त्यसपछि बर्डर चाहिँ कतिमा छ भन्दाखेरि तपाईँको चाहिँ यो लगभग अहिले चाहिँ 976को आसपासमा छ। अब यसको टार्गेट कति हुनसक्छ भनेर धेरैले सोध्नु भएको छ होइन। यसको टार्गेट तपाईँको चाहिँ तपाईँसँग छ भने यसमा सेल सिग्नल आएको छैन, मजासँग होल्ड गर्न सक्यो। अब नयाँ किन्नको लागि त अलि माथि नै गइसकेको छ, म चाहिँ नयाँ किन्नको लागि चाहिँ तपाईँहरूलाई रिकमेन्ड गर्दिनँ, किनकि तपाईँको चाहिँ खातामा सेयर आउन 3 दिन लाग्न सक्छ होइन। तर 3 दिनमा चाहिँ तपाईँको चाहिँ यतातिर पुगेर फेरि घट्दो क्रममा पनि हुनसक्छ, त्यो तपाईँले आफैले विचार गर्नुहोला। तर यसले भोलिको दिनमा 989 भन्दा माथितिर जान्छ भोल्युमसहित भने हाम्रो नजिकको टार्गेट 1112को आसपास चाहिँ यसलाई देख्न सक्छौँ। जो जोसँग चाहिँ मजासँग होल्ड गर्दा चाहिँ एकदम बेस्ट छ है त यो। यदि इनकेस यसले यसलाई पनि ब्रेकआउट गरेर चाहिँ माथि जान्छ भने हाम्रो चाहिँ अर्को भनेको चाहिँ 1468सम्म चाहिँ जान सक्छ। त्यो चाहिँ के हुन्छ मार्केटलाई छोडिदिउँ, तर अहिलेको लागि तपाईँसँग छ भने स्ट्रङ होल्ड गर्नुहोस् होइन। तपाईँलाई सेल सिग्नल आएको छैन यसमा, अहिलेको लागि भएकाले चाहिँ एकदम स्ट्रङली होल्ड गर्ने, जति बेलासम्म हामीलाई सेल सिग्नल आउँदैन त्यति बेलासम्म होल्ड गर्ने। पहिलो टार्गेट मैले भनिसकेँ तपाईँको चाहिँ 989, त्यसपछि दोस्रो 1112 हुने देखिन्छ है त। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनु होला। यो भिडियो तपाईँले फेसबुकबाट हेर्दै हुनुहुन्छ फलो गर्नुहोस्, युट्युबबाट हेर्दै हुनुहुन्छ, तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हिजोको भिडियोमा मैले एनएचपिसी, पियुआरई, जेएफएल र एमएबिएलको चाहिँ स्टक एनालाइसिस पनि गरेर राखेको छु। युट्युबमा गएर तपाईँले पुराना भिडियो हेर्नुभयो भने पनि तपाईँहरूको स्टक पनि त्यहाँ हुनसक्छ होइन। भन्दै आजको लागि भने भिडियोबाट बिदा हुन चाहेँ। तपाईँको पल शुभ रहोस्। नमस्कार।